नेवार जातिको परम्परा नृत्य रोपाइँ जात्रा साथी हो। रोपाइँ जात्राको राम्रो तरिकाले अवलोकन गर्न पाइराखेको छ। हाम्रो यसै मध्यबिन्दु 10 अरुण खोला टाँडीमा यो रोपाइँ जात्रा नेवार जातिहरूको परम्परा नृत्य। अहिले यहाँ पानी खाने कामहरू भइरहेको छ। जात्रा हेर्ने धेरै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभएको छ। अब मैले मिलेन दाइ, अब ऊ त्यो घर मालिकको घरको त त्यही हो के अरे, ऊ त्यो हरियो घर। नेवार जातिहरूको परम्परा नृत्य साथी हो। कोहीले हलो बोकेर हिँडेका छन्, कोहीले हातमा अब धानको बिउ लिएर हिँड्नु भएको छ। महिलाहरू हातमा धानको बिउ लिएर हिँड्नु भएको छ भने पुरुषहरू यता हलो बिछाएर अहिले भर्खर गफमा हुनुहुन्छ। हलो यहाँ छ। नेवार परम्परा जातिको रोपाइँ जात्रा साथी हो। नेवार जातिको परम्परा नृत्य रोपाइँ जात्रा। रोपाइँ जात्रामा सामेल भएका छौँ हामी पनि। रोपाइँ जात्रालाई रमाइलो तरिकाले अवलोकन गर्न पाइराखिएको छ। नेवार जातिहरूको परम्परा नृत्य साथी हो, बाजागाजाका सहित यसरी रमाइलो गरेर हिँडिरहनु भएको छ।
हलीले फेरि हलो बिसायो यार। कस्तो खालको गोरु हो त यार, यो जोडी नमिलाएको फेरि। धानको बिउ बोक्ने। के छ त भाइ जात्रा? A1 छ नि हैन?
A1 छ।
यता हलीहरू थाकेर यता साइड लाएर बसेको अवस्था छ। हली थाकेर बसेको छ है साथी हो। हली चाहिँ यता फर्केर बसिरहेको छ।
हली भन्छ नि गोरु साथी हो, गोरुले दुई किसिमको पर्यो, एउटा लामो पर्यो, एउटा होचो पर्यो। त्यसो भएर हलीले गोरुलाई खेल्न नसकेर थाली पनि भाँचियो, हलो पनि भाँचियो, गोरु पनि भाँचियो,
खोक पनि भाँचियो,
खोक पनि भाँचियो।
गोरु बलियो भएको भएर त हो नि।
गोरु यति बलियो कि
गोरु पनि बलियो पर्यो, गोरु पनि बलियो पर्यो, हली पनि बलियो पर्यो।
के हो के भन्नु,
त्यसले गर्दाखेरि हो।
साथी हो, अब अर्को चाहिँ मजबुत हलो बनाएर गोरुलाई घाँस खुवाएर आगो बनाएर
आगो साल
यस साल यस्तै भइहाल्यो होइन। अब गोरु पनि अलिक हट्टाकट्टा अलिक कान्ति कान्ति हुनेछ।
गोरु पनि यस्तो पातलो गोरु राखेर पनि कहाँ हुन्छ त नि।
अब एउटा गोरु विकास पऱ्यो, एउटा रोक्नु परेछ, त्यसो भएर अनि अलिक फरक पऱ्यो।
नेवार जातिको परम्परा नृत्य गाई धान के अरे गाई जात्रा हिजो भएको थियो साथी हो। हिजोको भ्लग मैले राखेको थिएँ भने आज फेरि यो अर्को रोपाइ जात्रा, अस्ति गाई जात्रा थियो, आज रोपाइ जात्रा। यसरी रमाइलो गरिँदैछ। रमाइलो भएको छ। नेवार जातिको परम्परा नाच रोपाइ जात्रा अब टाढीबाट बजारतिर प्रस्थान हुँदैछ। तपाईँहरू कहाँदेखि हेर्नुभएछ, कहाँदेखि कसरी हेर्नु भएको छ, स्वस्थ रहनुहोला, आराम रहनुहोला। मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब प्लस सेयर पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिएर साथ दिनुहोला। र अहिलेको यो रोपाइ जात्राको भिडियो यतिमै अन्त गर्न चाहन्छु साथी हो। हस् त, धन्यवाद। स्किप नगरिकन हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हृदयदेखि नै नमन छ। हस् त, धन्यवाद। Okay, bye bye, tata, see you.